मैसरी सुनाखरी, मैसरी सुनाखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अंकका साथ फेरि आइपुगे।
रंग मेरा थरी थरी, सबैको मन हरी। मैसरी सुनाखरी, मैसरी सुनाखरी।
अंक 12।
नमुना, यो फुल हेर त कस्तो राम्रो फुलेको।
साँच्ची नमुना, फुल किन राम्रो हुन्छ होला है?
अनि राम्रो नभए त फुलै भएन नि। त पनि कस्तो खालको कुरा गरे होला।
ए, तैँले एउटा फुल चिन्छस्?
के फुल?
त्यो सुनाखरी के त?
सुनाखरी?
अँ, सुनाखरी, त्यो रुखको काप्पामा उम्रने फुल के?
हाम्रो बाले त त्यसको गम बनाएर चिठीको खाममा टाल्नुहुन्थ्यो रे।
तेरो बाले कसलाई लेख्नुहुन्थ्यो होला है? खै के थाहा।
ए नानी, यो फुल गर्ने हो कि गफ गर्ने हो?
ला, सरले मार्यो। गोड्दैछौ सर। उए, यो हरि सर त कति कडा के होइन? आज त दिनभरि स्कुल सफा गरेर बित्ने हो कि के हो? अघि चौर सफा गर्यो, अहिले फुलबारी।
त्यही त, कस्तो घामे पोलिरहेको बेलामा। ए हेर त त्यो शान्तिलाई, काम नगरेर पुरा कुचो बोकेर हल्लिरहेछ। त्यो पनि तालकै छ।
हो त नि, आज त हामीसँग आएकै छैन।
त्यसको बानी त्यस्तै हो। अथा अथा
आमा, के भयो नमुना?
माटो हाल्थिस् नि आँखामा। हेर त छिटो, कस्तो पोल्यो आँखा, कस्तो पोलिरहेछ अनि हेर्न कस्तो।
अलि आँखा खोल त, अलिक अलिक माथि। हे नचल्न एकछिन। ए हेर्न त, हेर त,
यति सानो कुराले पनि कस्तो बिजाएको होला।
आँखा र मन उस्तै हो कि के हो? मन पनि सानो कुराले कस्तो दुख्छ है।
त्यही त, मलाई करुणा दिदीले कराउँदा कस्तो मन दुख्छ भाइ।
मलाई पनि आमा रिसाएको बेला कस्तो मन दुखेर आउँछ, अनि आप्पाको याद आउँछ।
हामी त कस्तो अभागी है, तेरो आपा नभएको अनि मेरो चाहिँ आमा नभएको।
तर जे भए पनि तेरो करुणा दिदी त तेरो लागि आमा जस्तै हुनुहुन्छ नि, तँलाई कस्तो ख्याल गर्नुहुन्छ।
त्यही भएर त मन दुख्छ नि, आफ्नो प्यारो मान्छेले सानो कुरा भन्दा पनि।
त्यो त हो है।
अँ जुनीमा, सोजन आएको त कति दिन भइसक्यो त, तँलाई थाहा छ?
अँ, अस्ति देखेको थिएँ, खुट्टामा पुरा घाउ भएर रहेछ नि त। त्यही सुकमानेले धकेलेको रे ऐसेलुको झाङमा। कस्तो है, जहिले झगडा गर्छ त्यो सुकमान।
तेरै कारण झगडा परेको भन्छ त। हेरे जुनीमाया, त आफूलाई सम्हाल।
मेरो गल्ती के हो त भन्न?
खै के जानु, सुकमाले भनेको सोजनले पनि तँलाई मन पराउँछ रे, अनि तैँले पनि।
आम्मा, नचाहिने कुरा हानिदिन्छु अनि। शान्ति छँदैछ नि उसको।
खै के हो
हामी बिच त्यस्तो केही पनि छैन, त्यो सुकमानसँग पनि छैन, बुझिस्?
त्यसो भए अनि किन मस्की मस्की बोल्छस् त? बाल मतलब नदिन त्यस्ताहरूलाई।
भन्छस् खुब, आफै सुकमानको हुलाकी बन्छ अनि।
खासमा मलाई सुकमानको हुलाकी बन्नु छैन, तर के गर्ने, उसले मलाई बहिनी भन्छ, अनि दाई जस्तोले भनेको कुरा कसरी नमान्ने त? तँ आफै भन्न।
खुब बनाइस् दाइ, हाउडे नम्बर 1 छ।
त्यस्तो पनि होइन कि, तर जे होस् तँलाई खुब मन पराउँछ सुकमानले, त्यो चाहिँ बुझ्छु म।
त्यस्तो मन पराउनु त कति हुन्छ नि। हेरे, अबदेखि केही ल्याउने होइन नि फेरि। घरि गुलाबको फुल भएको सिसा बोकेर आउँछ, घरि के।
अँ, अस्ति त्यो ब्रेसलेट चाहिँ मैले ल्याइदिएको नि है, खुब खुसुक्क लिन्छ।
तेरो सुकमान दाइ कस्तो छ नि? सन्की, बाटोमा एक्लै थिए, फेरि के गर्ला कि भनेर लिएको नि, त्यही पनि लाइन क्यारे।
थाहा छ मलाई, करुणा दिदीलाई चाहिँ ठिक्क परेको छ, तर सुकमानले दिएको थाहा पायो भने चाहिँ
ओइ नभने दिदीलाई फेरि
भन्दै भने चाहिँ नि
प्लिज नभन्न, भनिस् भने त।
हेर्न डराएको। साँच्चै जुनीमाया, त कति नक्कली छिस् कि, त्यही भएर केटाहरू पनि तँलाई के के गिफ्ट दिन्छन् है।
त्यस्तो नक्कली चाहिँ छैन है म। त्यसै दिन्छ अनि के गर्नु त?
राम्री हुनुको बेफाइदा, त्यही माथि अलिअलि भएको डिम्पल पनि निचोर्दै हाँस्छेस्। खै पढेर चाहिँ खालास जस्तो लाग्दैन मलाई।
हेरिबस, म यस्तै पढ्छु नि, तँलाई पनि जित्छु।
म बदलिन्छु रे। होइन, तपाईँलाई मेरो विश्वास छैन कि के हो? खालि कस्तो कस्तो कुरा गर्नुहुन्छ जाने बेलामा पनि। खै अलि उता सर्नु।
पिर लाग्छ नि त, तिमी यता म उता।
मैले नजानु भनेछु त, आफै जानलाई मरिहत्ते अड्नुहुन्छ। खुबै मैले नै जाऊ जाऊ भने जस्तो।
यहीँ बसेर के हुने भए त बस्ने के रे, तर के गर्नु?
गोरेसी हुन्छ नि, तपाईँ आफै मन अड्नुहुन्न र पो।
खै केही देख्दिन। हुने भए यत्तिका मान्छेहरू किन विदेशिन्थे?
म मात्रै हो र? देशको अवस्था यस्तो छ त।
अरूका जस्तो हो र? तपाईँ त एउटै छोरा, तपाईँलाई के थाहा? तपाईँ गएपछि यहाँ आमाले कति पिर गर्नुहुन्छ।
तिमी छौ नि त सम्झाउने।
मैले सम्झाएर हुन्छ नि, तपाईँ भए जस्तो म हुने भए।
किन नहुनु? तिमी त यो घरकी बुहारी मात्र होइन, छोरी हौ। आमाले पनि मलाई भन्दा तिमीलाई बढी माया गर्नुहुन्छ।
अँ खुबै, अहिले दाई भनिदिन्छु अनि।
के रे दाइ रे?
कसरी हाँस्नु भयो नि, मान्छेले सुने नि के भन्ला नि यति राति।
के भन्ला र, अशोकको बुढाबुढीको दिन आएछ भन्ला नि।
अँ हाँसेरै बस्नु, आफूलाई यहाँ
मलाई थाहा छ रश्मि, तिमीलाई के भइरहेछ, र तिमीलाई पनि थाहा छ मलाई के भएछ भनेर।
मुखले मात्रै भन्ने त हो के रे।
अब 2 वर्षको लागि त हो, त्यति बेलासम्म केही पैसा नि जम्मा होला, अनि यतै केही गरौँला, भएन?
तपाईँको लागि पो 2 वर्ष केही होइन, मेरो लागि त कति जुग पो हो। एक्लै बस्नु पर्या भए थाहा हुन्थ्यो।
कस्तो कुरा गरे कि? अनि उता चाहिँ मेरो परिवारै छ जस्तो पो कुरा गर्छौ त।
के थाहा नछ कि,
हे, मनमा धेरै नचाहिने कुरा नखेलाउ न रश्मि। म तिमीलाई फोन गरिरहन्छु नि, अब त झन् फेसबुक पनि भेट भइहाल्छ।
अझ फोटा नै छन् भन्नु न, त्यतिले पुग्ने भयो, अरू के चाहिन्थ्यो र?
अरू के?
नाइ नगर्नु न, काउकुती लाग्यो क्या।
अब यसको लागि अर्को 2 वर्ष।
नाइ के कस्तो काउकुती लाग्यो, उता जानु न।
रश्मि,
भन्नु न,
मलाई नि तिमीलाई छोडेर जानै मन लागिरहेको छैन भने।
साँच्ची नजाँदा हुन्न?
अब एकपटक तिम्रो यो कर्ली कपाल निकै लामो भएछ, बास पनि खुब मिठो आइरहेछ त।
आज लुगा धुन जाँदा नुहाएको थिएँ, त्यही भएर होला नि।
अनि साँच्ची त्यो यहाँ किनेको मेरो अन्डरवेयर र स्यान्डो पनि राखिदेऊ नि।
छैन, मैले लाउनलाई राखेँ।
किन मेरो याद आउँदा लाउने हो?
अँ अब त्यही लाएर हिँड्नु पर्ला।
रश्मि, मैले त्यो ल्याइदिएको एकपटक नि ल्याएर देखाएनौ त।
त्यो गुलाबी छ्या,
अँ लाउ न, मलाई कस्तो हेर्न मन लागेको छ।
नाइ नाइ नलाउने, लाज लाग्छ।
प्लिज लाउ न के, भोलि त म गइहाल्छु, अनि कसलाई लाएर देखाउँछु?
कस्तो बच्चा जस्तो मान्छे, खै छोड्नुहोस् जिद्दी। उता फर्किनु है,
हेरेर के भयो त?
हेर न मात्तिको, मलाई नि के।
रश्मि आउन यता,
खै ओढ्ने तान्नु न,
मेरो अङ्गालोले हुन्न
यो रात कहिले नसके हुन्थ्यो है।
भनेर हुने भए म नि भन्थे। रश्मि, तिमीले पिल्स त खाइरहेछौ नि होइन?
अँ
म गएपछि त छोड्छौ नि?
त्यो पनि सोध्ने कुरा हो र,
होइन। रश्मि, तिमीले ढोका त लाग्यो नि होइन?
लगाइसके।
तपाईँ पनि जोइन गर्नु न त्रिलोचनजी। डिनरमा आएर म एक्लै खानु? कमन जोइन यार।
सर एकैछिन, पाक्न पाक्न आँट्यो, म आइहालेँ।
तपाईँका विदेशी फ्रेन्ड्सहरूले पठाएको स्पेसल ड्रिङ्क्स र मेरो फेभरेट भन्दै पिउन बोलाउनु भयो। डिस पनि स्पेसल छ कि कसो?
अब ड्रिङ्क्स स्पेसल भएपछि त डिस पनि स्पेसल नै हुनु पर्यो नि, होइन र सर?
जे होस्, मान्छे जाँगर भएकै हो तपाईँ।
हुन त परिहाल्यो नि सर, अब सिङ्गललाई नत्र त भोकै परिन्छ। सर म ल्याइहालेँ है, एकैछिन।
अब बिहे गर्नुहोस् भन्ने मेरो एडभाइस मान्नुहुन्न।
अब कहाँ बिहे सर, अब आधा लाइफ त यत्तिकै गयो,
जब 40 क्रस नै नगरी आधा लाइफ थोरो पार्टनर खोज्नुहोस् हो।
त्यताको प्रोसेसमा नअल्झ्यौँ भनेरै हो सर।
यसरी लाइफ चल्दैन त्रिलोचनजी। बाई the way, अरूको भन्दा तपाईँको एउटा कुरा चाहिँ अचम्मको छ।
कस्तो कुरा सर?
अब अरू अरूको बिहेपछि भुँडी लाग्छ, तर तपाईँको त सिङ्गलमा यत्रो छ। यदि बिहे गर्नुभयो भने श्रीमतीलाई एडजस्ट गर्न गाह्रो पर्ला।
अब बिहान बिहान त पसिना बगाउन गएकै हो नि सर। खै यो भुँडी चाहिँ कसरी घटाउने हो सर?
यो ल्याउ न।
Fish. Wow, very delicious. Same taste.
कुन sir?
Aqua Foodland square प्लाजाको के त लास्ट विक गएको थिएँ।
ए, त्यो पुरानो क्लाइन्ट करिश्मासँग जाँदाखेरि भन्नुभएको हो कि?
क्या त्रिलोचनजी, अरूको मामलामा यति धेरै अपडेट? वेल, क्लाइन्ट नै भनौँ न, गुड सर्भिस दिने भएपछि के कसो।
सर पनि
यसो त हल्का भेटघाट मात्रै हो त्यो दिन, धेरै भयो त्यो सर्कलमा मिसिन नगएको। साँच्ची तपाईँको त रेगुलर होला नि भेटघाट?
यसो मुख देखाउनु भए पनि पुगेकै हुन्छु सर।
मुखकी बुढी होइन, यत्रो ठुलो बुढी लिएर जाँदा अप्ठ्यारो मान्दैन र भने तिनीहरूलाई।
अब खाने मुखलाई जुङ्गाले कहाँ छेक्छ र सर? दुवैको मन मिलेपछि भुँडीको नि केही पनि लाग्दैन। अहिले नै हजुरले अचिभ गरेको।
ल फेरि ब्ल्याकआउट।
आज त 6 बजे मात्रै आएको, रुटिन अनुसार त जानु नपर्ने हो सर।
होइन, कुन दुनियाँमा हुनुहुन्छ तपाईँ? खैर छोड्नुहोस्, खोइ त तपाईँको इन्भर्टर?
त्यही त सर, पर्सि नभए रिपेयरको मान्छेले ब्याट्री बनाउन भ्याउँदिन भनेको छ।
लौ उसो भए आज तपाईँ र मेरो क्यान्डल लाइट डिनर। साँच्ची क्यान्डल त छ नि?
छ सर। सरी सर, झन् स्केड्युल हेरेर बोलाएको आजै।
Why sorry, तपाईँ हाम्रो हातमा छ र यो। बस्नुहोस्, let's continue and enjoy यार।
हस् सर, यसलाई अलि यता राखौँ न।
खै दिनुहोस्, तपाईँ बस्नुहोस् न। अब तपाईँलाई क्यान्डल लाइटमा पनि रोमान्टिक कुरा गर्न त पक्कै आउँदैन होला, सिङ्गल पर्नुभयो।
सर रोमान्टिक त होइन, बरु अफिसको एउटा कुरा सोध्न आँटेको थिएँ।
तपाईँको रोमान्स अफिसबाट स्टार्ट भएर अफिसमै सिद्धिने भयो। ल सोध्नुहोस् सोध्नुहोस्, के कुरा?
सर, त्यो ब्रिजल्यान्डको प्रोजेक्ट पनि अगाडि बढाउन रेडी भइसकेको थियो।
ए त्यो, बट you don't worry त्रिलोचनजी, त्यो पोजिटिभली अगाडि बढ्दैछ। For your kind information, coming week एउटा छोटो ट्रिप गरेर आउँछु।
ए सर, आफै जाने प्लानमा हुनुहुन्छ?
Yes of course. Actually ब्रिजल्यान्डको culture अनि त्यो देशको चलन चल्तीहरू के के रहेछन् बुझ्न जरुरी भएकोले यसपटक म आफै जान्छु भन्ने सोच बनाएँ।
अँ, यसो घुम्न नि हुन्छ सरलाई। फेरि पछि त म छँदैछु नि ओभरअल हेर्ने।
रिल्याक्स त्रिलोचनजी, यसपटक म तपाईँलाई कुनै लोड दिन्न। अफिसको लागि तपाईँले धेरै गरिसक्नुभयो, अब तपाईँले रेस्ट।
तपाईँले नाटकको बारेमा भन्नुभएको कुरा अनि दिनुभएको सुझावले मलाई एकदमै उत्साही बनाएको छ। तपाईँको साथ मलाई सधैँ चाहिन्छ। नाटक सुनिसकेपछि के लाग्छ? मलाई सधैँ फोन गर्नुहोस्। फोन नम्बर सजिलो छ, 1660 01 34567। यो नम्बर 24 घण्टा खुल्ला छ। फोन गर्ने केही साथीसँग म भेट्छु पनि। अर्को अङ्कमा फेरि भेटौँला। हस् त, आजलाई बिदा दिनुहोस्।
सबैको मनमा धड्किन्छु मैसरी सुनखरी, मैसरी सुनखरी, नभए नि मेरा झरी फुल्छु मनैभरि। मैसरी सुनखरी, मैसरी सुनखरी।